र विशेष गरेर यो 14 गते चाहिँ दुई तिनवटा प्रोग्राम लिएर आउँदै हुनुहुन्छ हुलमान सरले। विशेष गुम्बाको एउटा प्रोग्राम छ, त्यहाँ प्रमुख अतिथि भएर आउनुहुन्छ। त्यो गुम्बामा चाहिँ मेचीदेखि महाकालीसम्मका होइन सबै आउँदा रहेछन् त्यहाँ चाहिँ होइन पूजापाठ गर्नको बुद्धिस्टहरू त्यहाँ चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको छ।
बौद्धिस्टहरू।
र त्यो कार्यक्रम सकिसकेपछि हामीले 2:30 बजे चाहिँ लङ्गालीमा यहाँका बुद्धिजीवी, यहाँका पत्रकार, यहाँका सङ्घ संस्था होइन र धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ खुल्लमखुल्ला एउटा अन्तर्क्रिया कार्यक्रम राखिएको छ। त्यहाँ पनि जोडिन दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने धरानको समस्याहरू के के छन् त र त्यसले कसरी समाधान दिन सकिन्छ त्यो कुराहरू पनि लिएर त्यहाँ चाहिँ हाम्रो अन्तर्क्रिया हुनेछ। र उहाँले भिजिट अघि भने भिजिट पनि गर्नुहुनेछ होइन। यहाँको कहाँबाट चाहिँ हामीले खानेपानी हुन त मेयर साहबले पनि सप्तकोशीको ल्याउने भनिराख्नु भएको छ, त्योभन्दा अगाडि सुरुङ मार्ग मार्फत पनि ल्याउने कुराहरू चलिराखेको छ। विशेष फोकस चाहिँ यसमा हामी गर्नेछौँ र हामीले त्यो कुरा नै राख्दैछौँ। अब के अरे तम्मरको पानी ल्याउने हो कि सप्तकोशी हो कि त्यसको बजेट के छ त्यसको अध्ययन गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ सुरुङ मार्फत भएको भए चाहिँ दुई तिनवटा कुराहरू हुन्छ भन्ने लाग्छ। एउटा चाहिँ तपाईँको भेटार हुँदै मूलघाट पुग्दा लगभग 1 घन्टा लाग्ने रहेछ, तर यो 7-8 किलोमिटर मात्र छ यो सुरुङ मार्ग चाहिँ। यो सुरुङ मार्गबाट गयो भने चाहिँ धेरै पेट्रोलहरू जोगिने भयो नि त, त्यसले चाहिँ अब हाम्रै पैसा चाहिँ जोगिने भयो होइन। 8-10 मिनटमा हामी मूलघाट निस्किने भयौँ। त्यो सँगै खाने पानी ल्याउन सक्यौँ भने त्यो पानीबाट ऊर्जा पनि हामीले विद्युत पनि उत्पादन गर्न सक्ने रहेछौँ। त्यो चाहिँ बहुआयामिक र बहुउद्देशीय छ। तर त्यसको लागि चाहिँ जलधारलाई कति असर गर्छ गर्दैन होइन, त्यसको पनि अब विज्ञहरूलाई राखेर अध्ययन गरेर त्यो पनि गर्ने हो कि भन्ने पनि एउटा हाम्रो चाहिँ माग छ। र अर्को कुरा चाहिँ 33 केबी यो विद्युतले चाहिँ 15मा धेरै मान्छे मरिराखेको छ वार्षिक, त्यसलाई चाहिँ कसरी कहाँ सार्ने होइन, त्यसलाई प्राथमिकताका साथ हामीले राखेको छौँ होइन। यो कुराहरू उठाउन र त्यसको समस्या र समाधान दिने किसिमको चाहिँ हामीले एउटा उहाँलाई भेटेर चाहिँ कुरा राख्ने र निरीक्षण गर्ने भन्ने पनि छ। अब तपाईँको घोप्पा क्याम्पमा तपाईँको दिनमा 4-5 हजार बिरामी आउँछन्, जहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ तर चल्न सकिरहेको छैन। समस्या के हो त्यहाँको, त्यसले कसरी समाधान दिने होइन। कम्तीमा उहाँ मन्त्री भएको हुनाले उहाँ स्वास्थ्य मन्त्री नभए पनि मन्त्रीमण्डलमा त कुरा राख्न सक्नुहुने भयो नि त। त्यो हिसाबले उहाँले त्यहाँ पनि भिजिट गरेर त्यहाँको समस्यालाई समाधान गर्ने। र अर्को कुरा चाहिँ यो धरान चाहिँ एउटा शिक्षाको हब हो नि त। त्यसो भएको हुनाले यहाँका क्याम्पसहरूको यहाँको अब पठन पाठनको सवालमा यहाँको कसरी त्यहाँ चाहिँ सुधार गर्न सकिन्छ होइन। त्यसले गर्दा हामीले क्याम्पस प्रमुखहरूलाई पनि होइन, क्याम्पसका टिचर विद्यार्थीहरूलाई पनि त्यहाँ आउनको लागि आह्वान गर्न चाहन्छौँ होइन। राख्नु पऱ्यो नि त समस्या त पहिला। त्यसले गर्दा शिक्षा स्वास्थ्यमा जे जे यहाँ चाहिँ जस्तो समस्याहरू छ त्यसले समाधान दिनको लागि र यो हामीले 6 लाइनको बाटो पनि त्यतिकै अब रहेको छ, यसले अगाडि कसरी बनाउने त होइन। इटरीदेखि माथि जङ्गलसम्म त आयो तर धरानमा त बढ्न सकेका छैन। यो कुराले के गर्ने होइन, कसरी चाहिँ यसले चाहिँ हामीले समाधान दिन सक्छौँ। र तल तपाईँको लाङ्गाली छेउमा एउटा पुल जहिले भत्किरहन्छ क्या होइन, त्यसलाई चाहिँ कसरी त्यसको समाधान हामी खोज्न सक्छौँ। र हामीले सेउती र लेउती बगेको छ दुईतिर धरानको बिचमा, धरानको छेउछेउ, त्यहाँ चाहिँ कसरी करिडोर बनाएर चाहिँ होइन हामी अगाडि बढ्न सक्छौँ र बस्तीहरूले जोगाउन सक्छौँ। हरेक साल बाढी पहिरोले चाहिँ होइन घरहरू बगाउने स्थिति बन्छ त्यहाँ छेउछेउका घरहरू, त्यहाँ चाहिँ एउटा करिडोर बनायो भने बाटो पनि हुने होइन, त्यहाँको बस्ती पनि हामीले जोगाउन सक्ने, ती सबै कुराहरूले चाहिँ एउटा प्याकेजमै लिएर चाहिँ उहाँहरूलाई राख्नको लागि पनि 14 गते चाहिँ सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।